नेपाली काङ्ग्रेसले कमसे कम 50% नयाँ अनुहारहरूलाई चाहिँ नि अब आउने निर्वाचनमा गएको देखिन चाहन्छ। नेपाली काङ्ग्रेसले ती नेपाल त्यस्ता जेनजीका भावना बोकेका ती त्यस्ता अनुहारहरूलाई प्रतिनिधित्व गरेको पार्टीको रूपमा आफूलाई उभ्याएको पार्टीका रूपमा देख्न चाहन्छ। कुनै पनि मान्छे, कुनै पनि यस्ता मान्छे जसले कि राजनीतिको माध्यमबाट राजनीतिलाई पेसा होइन, राजनीतिलाई एउटा समाजको लागि रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने आधारमा अगाडि उभिन चाहनेलाई खुला हृदयले आमन्त्रणका साथ भित्र्याउन चाहन्छ। त्यस्तो राजनीति पार्टी, त्यस्तो नेपाली काङ्ग्रेस जसले 2048 सालमा यो देशको आर्थिक रूपान्तरणै गर्यो। नेपाली काङ्ग्रेसले खालि राजनैतिक रूपान्तरण मात्र गर्दैन, आर्थिक रूपान्तरण पनि 2048 सालमा गरेको त्यो परिवर्तन, त्यसै परिवर्तनको आडमा त्यसपछि 35 वर्षमा 35वटा सरकार आए तापनि त्यसैका कारणले आजसम्म पनि कुनै न कुनै रूपले देश चलिरहेको छ। फेरि एकचोटि नेपाली काङ्ग्रेसले ती पुराना जेल नेल लगायत प्रत्येक आन्दोलनमा होमिएका पोलिटिकल एक्टिभिजमका साथसाथ अर्थतन्त्रलाई निर्माण, अर्थतन्त्रलाई एउटा बलियो दिशा दिन सक्ने, एउटा सक्रियताका साथ ती सबै प्रकृतिले दिएका अवसरहरूलाई सार्थक बनाउन सक्ने, त्यस्तो किसिमको एउटा अर्थतन्त्रको निर्माण गर्न सक्ने, यी दुवै पक्षलाई समेटेर अगाडि लिएर जाने, एउटा बलियो, बलियो साझेदारीलाई अगाडि लिएर जान सक्ने र युवाले हाँकेको युवाको भोलिको भविष्यका लागि भविष्यको ती सपना देख्नेहरूका सपनालाई सार्थक बनाउने प्रतिबद्धता चाहिँ व्यक्त गर्न सक्ने त्यो प्रकारको पार्टी देख्न खोजेको छ।
समय सीमालाई ख्याल गरिदिनु होला।
र त्यसैको लागि म यो आज मञ्चमा उभिएर म दुवै महामन्त्री द्वयलाई बधाई दिन चाहन्छु। अगाडि बढ्नुहोस्, आज यो रथयात्रालाई अधुरो नछोड्नुहोस्, यसलाई एउटा निर्णायक ठाउँमा पुर्याउनुहोस् र यो नेपालले अब कुर्नै नसक्ने स्थितिमा पुगेको यो नेपाललाई यसले धेरै दिनदेखि कुरेर बसेको त्यो विकासको त्यो खुड्किलोमा पुर्याउनुहोस्। यति नै भनिकन म बिदा हुन चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। टाढा टाढाबाट धेरै रिस्क लिएर धेरै किसिमका अप्ठ्यारो अवरोधहरू सहेर यहाँ आउनुभयो। यसको सार्थक पुरस्कार देश मुलुकले पाउनेछ, पार्टीले पाउनेछ र हामी सबैले पाउनेछौँ। जय नेपाल।
धन्यवाद, धन्यवाद।